भुन्टी र सुकुमायाको सम्बन्ध निकै घनिष्ठ र धेरै माया एक आपसमा रहिरहेको छ। जब जब भुन्टीलाई दुःख पर्छ त्यस्तो अवस्थामा सुकुमाया आएर भुन्टीका सबै दुःखहरू सुकुमायाले टारिदिएकी हुन्छिन्। यसपालि पनि भुन्टीलाई घरबाट भूपेन्द्र र भूपेन्द्रको भाउजूले निकालेपछि भुन्टी अन्त गएर बसेकी छिन्। त्यस्तो अवस्थामा सुकुमायाले भुन्टीलाई अब भूपेन्द्रबाट टाढा गराएर भूपेन्द्रको सम्पत्तिमा भुन्टीले आधा अंश पाउनुपर्छ भनेर मुद्दा लडिरहेकी छिन्। के अब यो मुद्दामा सुकुमायाले भुन्टीलाई साथ दिएर जित्ने छिन् त? के हुन्छ त दर्शकबिन? अब आउने भागमा भुन्टी सिरियलमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भूपेन्द्रको भाउजू भूपेन्द्रले भुन्टीलाई घरबाट निकालिसकेपछि भुन्टी एक्कासी फेरि घरमा आएर आफ्नो आधा अंश लिएर जान्छु कसरी भनिरहेकी छिन् भन्ने कुरा आगामी दिनहरूमा भूपेन्द्रको परिवारले पक्कै पनि सोच्नेछ। किनकि भुन्टीले पहिला भूपेन्द्रसँग डिभोर्स गरेर भूपेन्द्रको सम्पत्ति एक पैसा पनि लिन्न भनेकी भुन्टीले एक्कासी आएर मुद्दा सुद्धा हाल्दा अहिले भूपेन्द्रको परिवारमा एक प्रकारको हलचल मचिरहेको छ। पक्कै पनि केही न केही उनीहरूले शङ्का गरेर यो भुन्टी हुन सक्दैन भन्ने कुरा आगामी दिनहरूमा थाहा पाए भने त्यस्तो अवस्थामा भूपेन्द्रको परिवारले कस्तो खेल खेल्ला त्यो भने हामीहरूले देख्न पाउने नै छौँ। पक्कै पनि अब भूपेन्द्रको परिवारले यो भुन्टी होइन भन्ने कुरा उनीहरूले साबित गर्नेछन् र उनीहरूको खेल पनि यहीँबाट सुरु हुनेछ। भुन्टी नभएको अवस्थामा सुकुमायाले यसरी खेल खेलेर घर भाँडेको भन्ने कुरा भूपेन्द्रको परिवारले मुद्दा फेरि हालेर भूपेन्द्रको सम्पत्ति भुन्टीलाई नदिन पनि सक्छन्। यस्तो अवस्थामा सुकुमायाले भुन्टीको अंश छिट्टै नै भुन्टीको नाममा पारेर भूपेन्द्रको डिभोर्स गराइदिए भने भुन्टी तब मात्र आनन्द भएर अर्को केटासँग बिहे गर्न सक्छिन् र भुन्टीको जीवन पनि सुखी भएको हामीहरूले देख्न सक्छौँ। भुन्टी अहिले आफ्नै पुरानो मालिकनीको घरमा बसिरहेकी छिन्। त्यहाँ भुन्टी बस्दा भुन्टी निकै नै खुसी भएको हामीहरूले देखिरहेका छौँ। भुन्टी सुकुमाया र टोकले अहिले बजारतर्फ एउटा ठुलो मार्केटमा उनीहरू गएका छन्। त्यो मार्केटमा एउटा नयाँ ड्रेसमा भुन्टी जस्तै देखिने केटी के त्यो भुन्टी हो या त सुकुमाया हो या त डन दिदी हो भन्ने दर्शकहरूलाई एउटा अन्यलको स्थिति पारिरहेको छ। दर्शकलाई मात्र होइन कि त्यो सुपर मार्केटमा अब भुन्टीलाई मन पराउने त्यो नयाँ केटा पनि त्यहाँ आएर भुन्टी नै हो भनेर उनले धेरै नै उनी पनि अन्यलमा पर्नेछन्। भुन्टी किन यस्तो बोलिरहेकी छिन्, भुन्टीले मलाई किन चिनिनन्, मैले त्यति बेला धेरै भेटिरहेको थिएँ, आज भुन्टीको चालचलन नै बेग्लै किन भइरहेको छ भन्ने कुरा त्यो नयाँ केटो पनि भुन्टी नै हो भनेर सुकुमायासँग ऊ बोलिरहेर झुक्किएको अवस्था हामीले देख्न पाउने नै छौँ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।